हजुर।
आबु खैरेनीसम्म जाने तपाईँ?
हजुर।
अलिअलि भाडा लाग्छ नि फेरि, पेट्रोल महँगो छ।
दिन्छु।
ल ल बस्नु ल, लाग्दैन भाडा यत्तिकै भन्यो।
भरेदेखि गयो भने सबैजना कहाँ हुन्छ र बाबु?
हजुर बस्नु बस्नु, केही छैन। अब भाइरल भइएछ भने तपाईँको अनुहार नि आउँछ, भाइरल भइएछ भने अनुहार आउँछ आन्टीको, तर आउन चाहिँ आउँछ। म हाल्छु आज टिकटकमा हाल्छु, तपाईँले यो भिडियो भेटाउनुहुन्छ होला पक्कै।
हजुर।
हजुर।
तपाईँहरू मात्रै ज्ञानी र बुद्धिमान।
ए कसरी दिदी?
मैले चिनेको छु तपाईँहरूलाई पत्रकारहरूलाई।
हो र?
म धेरै युट्युबमा हेरिरहन्छु नि त तपाईँहरूको कार्यक्रम।
ए हो,
धेरै बुद्धिमान क्या तपाईँहरू।
होइन यस्तो भयो कि अब खास त मैले तपाईँलाई देखेको त थिएन, मैले उहाँ दिदीलाई के अरे दाइलाई देखेको थिएँ, दाइलाई गाडीले रोकेन जस्तो लाग्यो, दाइ यसो हेर्नुभयो अनि दाइलाई रोकेको, दाइले फेरि तपाईँलाई लगिदिनु भन्नुभयो, अनि त्यो भएपछि अनि त्यहाँबाट यहाँसम्मको भाडा कति लिन्छन् त नि आजकल?
छैन छैन। हामीलाई यो अघि मैले म रोकेको थिएँ नि, त्यहाँबाट 120 लिन्छ।
हजुर 120 रुपियाँ लिन्छ है, धेरै लिने रहेछ त।
हजुर। बाजीतिरको अञ्चलबाट 60 एनक्यु मोटो बेला।
ए मोटो भ्लग, मोटो मान्छे मोटो भ्लग,
ए मोटो मान्छे मोटो बेला।
अँ मोटो भ्लग, त्यो भएपछि तपाईँलाई सम्झिन सजिलो भयो नि त।
ल फोटो खिचिदिनु है।
ल ल फोटो खिच्नु ल,
मैले त खिच्न नि आउँदैन, सोझो छ।
होइन म खिचिदिन्छु तपाईँको यहाँ। ल यहाँ मैले खिच्दैछु एनक्यु मोटो भ्लग भनेर, त्यो खोज्नु है, टिकटकमा आउँछ, फेसबुकमा नि आउँछ है।
हजुर हजुर। ल ल बाबु, ल बाबु।
ल दिदी लाग्यो ल।
हस् हस् बाबु। यो चाहिँ काँक्रो लैजानु, खाँदै जानु।
होइन अब के खाँदै जानु अब उतैतिर।
तपाईँहरूले ठाउँ छैन झोला पनि छैन।
छैन छैन झोला नि अट्दैन, होइन छोडिदिनु छोडिदिनु।
म पखेमा राखिदिन्छु उयो झुन्डाउने लैजानु नि।
ल हस् ल राम्रोसँग गर्नु है। ल हस् ल। ढुक्कै चलाइन्थ्यो आज डर लाग्ने भएछ यार, लाग्ने भएछ यार। त्यो दाइले कसरी हेरेको यार, लिफ्ट हानिदिउँ क्या, उकालोमा हुनुहुन्थ्यो। जाने हो उहाँ? तपाईँ जाने उता? उहाँ तपाईँकै मान्छे हो? ए गाडीले रोक्दैन? कहाँसम्म हो तपाईँ?
म त यहीँ अगाडि खै जानु खैरेनी जानुपर्ने हो।
ए उहाँ पनि जाने होला नि त खैरेनी त।
होइन, उहाँ त खैरेनी जाने हो। उहाँ त यहाँ ग्यारेज छ मोटरसाइकलको, त्यहाँ जाने हो।
ए ए ग्यारेज छ मोटरसाइकलको।
अनि हजुर
आबु खैरेनीसम्म जाने तपाईँ?
हजुर।
अलिअलि भाडा लाग्छ नि फेरि, पेट्रोल महँगो छ।
दिन्छु।
ल ल बस्नु ल, लाग्दैन भाडा यत्तिकै भन्यो। के अरे होइन यस्तो मैले उहाँलाई हेरेको।
हजुर।
ल टेकेर बस्नु ल।
भरेदेखि गयो भने सबैजना कहाँ हुन्छ र बाबु?
हजुर बस्नु बस्नु, केही छैन। जान लाग्यो के
पत्रकार हुनुभएको रहेछ।
चितवनतिर जान लाग्यो। ल जाम जाम जाम।
बाबु नि हुनुहुन्छ बाबु।
ए
काँक्रो लैजानुहोस् है हजुर।
हजुर, ए काँक्रो बेच्न जानु भएको?
म त काँक्रो बेच्न जानु ला।
ए होइन म त यसो घुम्न हिँडेको हो, दमौली बस्छु म चाहिँ।
हजुर। ए
ल झोलाको चेन खुल्ला दाइ, फेरि पैसा होला उड्ला फेरि बाटैभरि।
घाम पर्छ
हजुर अँ गर्मी छ घाम छ है। होइन म त यता दमौलीतिर बस्छु के, दमौली बस्छु अनि काँक्रो लिएर उता अब जाने त कुरो भएन।
गाउँलीमा। हजुर
हजुर राम्रोसँग बेच्नु भन्नाले आबु खैरेनी जाने हो तपाईँ?
हजुर।
ल ल
गाउँपालिकातिर एकछिन है, रोक्नु है बाबु, यहीँ झोला भएकोमा।
कहाँनिर?
हो यहीँ।
ल ल राम्रोसित झर्नु है, ल टेकेर झर्नु
म झर्छु म एकछिन है। यहाँ दाइ हुनुभयो अनि उहाँ कहाँ जानुभयो भनेर रोकेको।
ल, छिटो गर्नु होला है, मलाई टाढा जान्छ।
ल ल म
ल दिदी चाहिँ यहाँ झर्नुभयो है। जो जानुहुन्छ कि जाम म?
म त्यही भन्दा होला तपाईँलाई आएको देखेर।
ल आउनु बस्नु।
काँक्रो लानु झिक्दिउँ, काँक्रो लानु झिक्दिउँ, दुई तिन लैजानु न।
हजुर होइन होइन पर्दैन पर्दैन, होइन म लिएर हिँड्नै मिल्दैन, म यता जाने भए लग्थेँ होला, म त घुम्न हिँडेको।
कहाँ लाने, ठाउँमै मिल्दैन मिल्दैन मिल्दैन, म मात्रै जाने हो।
मिल्दैन मिल्दैन यहाँ त सामान लानु मिल्दैन।
त्यही तपाईँलाई भन्नु होला, म रोकेँ भएर बाबु साथी गइसक्नु भयो। ल भयो बाबु।
ल जा।
उनीहरूलाई खाना लाउनु भयो भने नि काँक्रो।
होइन होइन केही छैन केही छैन। अब म खासै काँक्रो खाँदिनँ पनि, चिसो लागिरहेको हुन्छ, रुगाखोकी लागिरहेको हुन्छ बाइकमा हिँड्ने मान्छे, त्यही भएर।
हजुर अलिक टिकट राम्रो 9,000 लानु भयो।
अँ ल अब दिदीलाई अब उहाँ आफू खैरेनीसम्म छोडिदिन्छु, अनि त्यहाँपछि चाहिँ म आफ्नो पारामा जान्छु। भ्लग भइरहेको थियो, राम्रै भइरहेको थियो, अहिले पनि राम्रै छ। यस्तो हो कि खास त्यहाँ उकालोमा एउटा दाइ हिँड्दै हुनुहुन्थ्यो, त्यहाँपछि दाइलाई
तपाईँ कस्तो मान्छे है कि?
गाडीले रोकिदिएन। अनि त्यहाँपछि
ज्ञानी र बुद्धि तपाईँ अरू हुनुहुन्छ नि बाबु, तपाईँहरू मात्रै ज्ञानी र बुद्धि मान्छे।
हजुर ए कसरी दिदी
मैले चिनेको छु तपाईँहरूलाई कस्तो छ भनेर।
हो र?
म धेरै युट्युबमा हेरिरहन्छु नि त तपाईँहरूको कार्यक्रम हेरिरहन्छु।
ए हो,
धेरै बुद्धि मान्छे क्या तपाईँहरू।
होइन यस्तो भयो कि अब खास त मैले तपाईँलाई देखेको त थिएन, मैले उहाँ दिदीलाई के अरे दाइलाई देखेको थिएँ, दाइलाई गाडीले रोकेन जस्तो लाग्यो, दाइ यसो हेर्नुभयो अनि दाइलाई रोकेको, दाइले फेरि तपाईँलाई लगिदिनु भन्नुभयो।
छैन छैन।
अनि त्यो भएपछि अनि फेरि ठ्याक्क दाइले नि अर्को साधन पाउनुभयो नि त, उहाँले नि पायो, तपाईँले नि पायो, त्यो सजिलो भयो, दुइटै जान पायो नि त।
हजुर हो, तपाईँहरू धेरै बुद्धि मान्छे,
अलि
दुःखको मान्छेलाई सहयोग गर्नुहुन्छ। हाम्रो गाउँमा नि आउनु न कहिले कहिले त, त्यो थुम्का भन्ने ठाउँमा हो।
हजुर कता हो तपाईँ गाउँ? थुम्का? ए कहाँबाट गइन्छ दिदी त्यो ठाउँ?
यस्तै रोड चाहिँ माथिबाट उक्लिने ठाउँ हो तपाईँहरू आवाजबाट।
ए
हाम्रो गाउँमा त कोही पनि आउँदैन यस्तो पत्रकारहरू त।
है,
हजुर नाम के हो भन्नु त?
अब मेरो भिडियो चाहिँ यसमा आउँछ, एनक्यु मोटो भ्लग भनेर छ, एनक्यु मोटो भ्लग।
ए
अब सम्झिन गाह्रो होला हजुरलाई, तर यो फेसबुकमा आउँछ, हेर्नु होला नि।
हजुर, म हेरिरहन्छु यो भोला थापाको कतिजनाहरूको नामहरू आउँछ नि, हेरिरहन्छु।
ए हजुर अँ आउँछ आउँछ, हो हामी पनि हेरिरहेको छौँ, बनाइरहेको छौँ, हेरिरहेको छौँ।
तपाईँहरू धेरै सहयोगी मान्छे क्या, दुःख पाउनेलाई तपाईँ उद्धार गर्ने, तपाईँहरू धेरै सहयोगी मान्छे, म तपाईँलाई धेरै मनपर्छ।
हो नि। अब त्यही त, अब यस्तो हो कि बाटोमा अब कहिलेकाहीँ अब सबैलाई एउटै हुँदैन नि त, कहिले के परिरहेको हुन्छ।
हो बाबु, हो।
अब यस्तो हुन्छ कि गाडीहरूवालाहरूले नि मान्छे हेरी हेरी रोक्ने नरोक्ने गरिदिन्छ होइन,
हो बाबु, हामी यसो बोकेर जाँदा भारी बोक्न झन् वास्तै गर्दैन।
अलि वास्ता गर्दैन कि, अनि फेरि नजिकै झर्ने होला भनेर झ्याप्पै रोक्न नि अप्ठ्यारो मान्छ टाढा जाने गाडीहरू। अनि फेरि उकालोमा हुनुहुन्थ्यो, उकालोमा अब सामान लिएर जाँदाखेरि त गाह्रो हुन्छ नि त, त्यही भएर रोकेँ अब मैले चाहिँ।
हो बाबु।
भाइ त्यो भाइलाई कसरी चिन्यो भने होइन, त्यो भाइलाई नि मैले एक दिन यसरी लिफ्ट दिएको थिएँ कि, मैले नि यसरी यहाँ उसको घरसम्म पुऱ्याइदिएको थिएँ, त्यही भएर झ्याप्पै चिनेको।
ए हजुरको घर चाहिँ कहाँ हो भने?
म दमौली बस्छु,
आफ्नो घर चाहिँ?
घर चाहिँ मेरो
ए तपाईँको नाम के हो त नि?
पूर्व कोशी ब्यारेजतिर। मेरो नाम, मेरो छन् फलोवरहरू छन् धेरै नै।
राम्रो हो।
हजुर ल यहाँ के भएछ, बाइक धुँदै हुनुहुन्छ शीतलमा? ल सही हो। ल हेर्नु साथीहरू, अब यस्तै हो, अब कुरा गराएँ अब बाइकमा खासै सुनिँदैन होला पनि। अब मैले पछाडि फर्केर अब उहाँको बोली रेकर्ड गर्न खोज्यो भने फेरि अलि यता बाइकमा कुदिरहेको फेरि एक्सिडेन्ट सेक्सिडेन्ट भयो भने अर्को तनाव होइन, त्यही भएर ढुक्क तरिकाले जाउँ है। एक्लै हुँदाखेरि त्यस्तोमा नि हालिन्थ्यो होला, तर सकभर हाल्नु त हुँदैन, गाडीहरू आइरहेको हुन्छ उताबाट, सेफली हाल्नुपर्छ है। तर यस्तो हो क्या, मैले प्रायः जसो लिफ्ट दिनुको उद्देश्य चाहिँ के हो भने जो कसैलाई अलिकति मुस्किलै परिरहेछ नि, गाह्रो भइरहेछ नि, उनीहरूलाई चाहिँ मैले सपोर्ट गरिदिन खोजेको कि, गरिदिरहेको हुन्छु कि। यो not only for the content होइन, कन्टेन्ट त म्या जे बनाए त्यही बन्छ क्या। कन्टेन्ट त एउटा पार्ट हो हुनलाई होइन, क्यामेरा छ, तर यो एक हिसाबले इक्जाम्पल उदाहरण दिन खोजेको हो कि इन the society, like अब हामीले यसरी यो फर्ममा पनि कसैलाई हेल्प गर्न सक्छौँ भनेर है। तर त्यो यसमा चाहिँ अलिक सेफ्टी अप्नाउनै पर्छ, रिक्स हो तपाईँको, फुल रिक्स हुन्छ यसमा, किनकि तपाईँले त्यो मान्छेलाई किन चढायो होइन, इनकेस केही भइहाल्यो भने जवाबदेही तपाईँ हुने कि नहुने, धेरै कुराहरू प्रश्नोत्तरहरू खडा हुन्छ। तर एटलिस्ट एउटा चाहिँ क्यामेरा रेकर्डिङ भइसकेपछि के हुन्छ भने हो उहाँहरूको नि मर्जी अनुसार चाहिँ उहाँहरू नि चढ्नु भएको हो, उहाँहरूले नि हात देखाउनु भयो, रोक्नु भयो, ल जाउँ कि लैदिनुहुन्छ कि भन्ने कुराहरू उठाउनु भयो, त्यो भएर।
अघि पनि हजुरको साथी हो जो अघि हाम्रो दाइरालाई आइदिनु भएको?
हजुर होइन होइन, मेरो साथी होइन नि, हामी छुट्टै छुट्टै हो।
ए अरू नै हो त।
मैले रोकेको देखेँ होला, अनि उहाँले नि रोकिदिनु भयो, दुईजना हुनुहुँदो रहेछ सँगसँगै लौ त नि।
उहाँले पनि लगाइदिनु
त्यही त हो नि, मान्छेले अरूको देखेर सिक्ने त हो नि होइन।
हो बाबु, राम्रो भयो, राम्रै सिक्ने हो।
राम्रो कुरा भयो राम्रै कुरा सिक्छ,
हो बाबु,
उहाँ स्कुटरवाला दाइलाई नि मन भयो होला नि त, त्यो बाइकवालाले त रोकेछ, म नि एकजना लैदिन्छु भन्ने भयो।
हो, यस्तो घाम छ होइन,
घाम छ, उकालो बाटो होइन।
धेरै धन्यवाद छ बाबु, धेरै हजुरको जे मन आज त्यही पुग्छ के।
हजुर, आज मेरो दिन अलि राम्रै छ।
हो बाबु, किन जान पऱ्यो विदेशमा, तपाईँहरूले यस्तो गरेर मजाले फोटो खिचेर सबैलाई हेरेर भिडियोमा हालेर संसारमा।
त्यही त, त्यही त हो नि। अब आफ्नै गाउँठाउँ हामीले आफ्नो तरिकाले मान्छेहरूलाई देखाउन सक्यो भने होइन, घर बसेर पनि त, नेपालमै बसेर नि त कमाउन त सकिन्छ नि त।
हो बाबु, हो।
यो पनि एउटा रोजगारको बाटो।
हाम्रो गाउँमा त यस्तो पत्रकार हुन्छ, कोही पनि आउँदैन, त्यो बोलाए आउने हो होइन, बोलाउला त्यस्तो आउँछ र बोला पनि छैन, त्यस्तो पनि अहिले फेरि घटना पनि छैन क्या बाबु हाम्रो गाउँमा।
हजुर। ए ए यो ठाउँ पनि हेर्नु न कस्तो राम्रो देखिन्छ है, त्यहाँ पानी हेर्नु त कस्तो राम्रो झरिरहेको।
राम्रो गाउँ छ हाम्रो त, हावापानी त्यस्तो छ, शीतल छ। हो त।
ल साथीहरू, यहाँ अब ओह्रालो बाटो छ।
नाम के अरे?
मेरो नाम?
ए पहिला सम्झ्यो हजुर, चिनेर बोलाउनु भयो, मलाई चिन्नु भयो त भनेर बिर्सिन्छु नि त।
हजुर। ए हजुरको नाम के हो?
मेरो विष्णुमाया सुनार हो बाबु।
विष्णुमाया सुनार हुनुहुन्छ हजुर। ए यो भिडियो आउन त आउँछ, स्योर आउँछ।
हो
अब भाइरल भइएछ भने तपाईँको अनुहार नि आउँछ, भाइरल भइएछ भने अनुहार आउँछ आन्टीको। तर आउन चाहिँ आउँछ, म हाल्छु आज टिकटकमा हाल्छु, तपाईँले यो भिडियो भेटाउनुहुन्छ होला पक्कै।
हजुर।
मेरो नाम सम्झिनु भन्दा पनि यो सम्झिनु भए हुन्छ, एनक्यू मोटो भ्लग सम्झिनु त, एनक्यू मोटो भ्लग, मोटो मान्छे मोटो भ्लग,
एनक्यु मोटो बेला। ए मोटो मान्छे मोटो बेला।
मोटो भ्लग। त्यो भएपछि तपाईँलाई सम्झिन सजिलो भयो नि त। जम्मा दुईवटा अक्षर त हो, एनक्यू अनि मोटो भ्लग।
हजुर हजुर, एनक्यु अनि मोटो बेला।
त्यो भएपछि तपाईँले जसलाई नि खोज्न लगाइदिएपछि तपाईँको ठ्याक्क आजको भिडियो आउँछ।
हजुर।
के छ मेरो भाइ?
चिनेको भए गाउँ पर्छ।
टुवा पर्छ कहिलेकाहीँ बच्चाहरू। तपाईँको क्यामेरावाला मोबाइल होला नि, अहिले फोटो खिचिदिउँला नि त म तपाईँलाई, यो तपाईँले सम्झिनै परेन।
छ बाबु।
अनि
ए ल हुन्छ।
भनेपछि तपाईँ कृषक हुनुहुन्छ?
हजुर।
तपाईँ कृषक हुनुहुन्छ? कृषक?
हामी कृषक हो बाबु, हामी काँक्रो काउली अनि यस्तो फर्सी, है अहिले फर्सी 2 क्विन्टल छ बाबु घर, त्यस्तो छ।
ए हजुर। भनेपछि जे होस् तपाईँहरू अब तरकारी खेती गरेर नेपालमै जे होस् बस्न खान योग्य चाहिँ हुनुहुन्छ नि।
हजुर, 1 क्विन्टल 1.5 क्विन्टल ल्याउँछ।
ल है गाइज, मान्छेले मेहनत गर्यो भने त सकिन्छ नि, बस्न खान लाउन त पुग्छ नि त।
पुग्छ बाबु।
तर बजार व्यवस्थापन हुनु पर्यो, ठाउँमा अब बेच्न पायो भने राम्रो।
हजुर हो बाबु।
समय र परिस्थिति अनुसार बोल्न सिक्नुपर्ने हुन्छ है साथीहरू। अनि त्यहाँबाट यहाँसम्मको भाडा कति लिन्छन् त नि आजकल?
हामीलाई त्यो अघि मैले मोटो दिएको थिएँ नि, त्यहाँबाट चाहिँ 120 लिन्छ।
हजुर, 120 रुपियाँ लिन्छ है?
हजुर।
धेरै लिने रहेछ त।
बाइक मन्दिरबाट 60 रुपियाँ।
ए
अनि माथिबाट चढ्यो भने चाहिँ 100 रुपियाँ लिन्छ एकजना, एउटा बोराको अनि 100।
100 रुपियाँ लिन्छ। ए हुन त आजभोलि यस्तो हो कि दिदी, अब पेट्रोल पनि महँगो छ, डिजेल पनि महँगो छ, गाह्रो छ कि सबैलाई कमाएर खान गाह्रो छ नि त अहिले।
हो बाबु। किन भन्दा हामी सडकै भिराइदिन्छ, उनीहरूलाई पनि गाह्रो छ नि त।
फेरि यस्तो नि भयो नि त, अहिले त तपाईँको बजारमा यो गाडी लाइनमा चाहिँ तपाईँको डिजेलवाला गाडी मात्रै नभएर इभी गाडी पनि थप्यो नि त।
हो बाबु।
इभी गाडी थपेपछि इभीले कम खर्च खान्छ, डिजेल महँगो छ, अनि उनीहरूले कमाउनु त पर्यो।
म यतै बस्छु बाबु।
यतै झर्नुहुन्छ गाउँपालिकातिरै?
अलि अगाडि यतै घर, यतैतिर नै मेरो उ छ क्या बाबु।
ए ल हुन्छ हुन्छ, हस् कामहरू।
ए ल फोटो खिचिदिनु है,
ल ल फोटो खिच्नु ल।
मलाई त खिच्न नि आउने सोझो छ।
होइन म खिचिदिन्छु तपाईँको यहाँ। लक खोल्नु त, लक खोल्नु त।
हजुर, यहाँ त्यो तल
ए यस्तो एलो यहाँबाट यसरी।
सिधै तल लैजानु त।
ए
सानो भयो, अलिक उता लैजानु शीतल।
ल यहाँ मैले खिच्दैछु एनक्यु मोटो भ्लग भनेर, त्यो खोज्नु है, टिकटकमा आउँछ, फेसबुकमा नि आउँछ है।
हजुर। हजुर। ल बाबु, ल बाबु।
ल दिदी लाग्यो ल।
हस् हस् बाबु, यो चाहिँ कहाँको लैजानु, खाँदै जानु।
होइन अब के खाँदै जानु, अब उतैतिर।
तपाईँहरूले ठाउँ छैन, झोला पनि छैन।
छैन छैन, झोला नि अट्दैन।
म पर्समा राखिदिन्छु यहाँ झुन्डाउने।
होइन छोडिदिनु छोडिदिनु। ल हस्, ल राम्रोसँग गर्नु है।
लैजानु नि त।
ल हस् ल। ल guys, thank you so much for watching my vlog. हाम्रो भ्लग त यस्तै हो कि यस्तो बाटोमा कोही यस्तो ट्याकटुक भेट्यो भने होइन गफसफ हान्ने होइन, भिडियो सिडियो बनाउने हिँड्ने। ल यो सब भन्दै गर्दै अब म चाहिँ नियरली अब आबु खैरेनी आइपुग्नु लागेँ। अब कस्तो हुन्छ भने पछाडि कोही मान्छे बसेछ भने अब सेफ्टी त हामीले अप्नाउनै पऱ्यो, अप्नाइन्छ पनि। अनि सोलो हुँदाखेरि त वाइल्ड जान्छ यार फेरि राइड त फेरि यार। के भएछ यहाँ दाजुको, के झऱ्यो? सुनै झऱ्यो क्या हो कि सुन जस्तो हो? ल हेर्नुहोस् साथीहरू है, अब हामी यो सब भन्दै गर्दै आइपुग्यौँ आबु खैरेनी बजार। So welcome into the channel all the way from Abu Khaireni. ल यहाँबाट तपाईँहरू देब्रे लाग्नुभयो भने चाहिँ गोर्खा। ल thank you so much for watching. ल यो आबु खैरेनी चोक है गाइस, thank you.